युट्युब च्यानल सब्स्क्राइब गर्नु होला।
आज हामी चाहिँ यो कोरियामा रहेको कृषि फर्म अन्तर्गत हामी चाहिँ अब कम्पनीमा काम गर्दा गर्दा कम्पनीमा भएको चाहिँ कुराहरू हामीले खासै उपलब्धिमूलक नसिके पनि हामीले एउटा कृषि प्रधान देश भएको कारणले गर्दाखेरि कृषिमा केही चाहिँ गर्न सकिन्छ भनेर यहाँको टेक्नोलोजी कसरी युज गरिएको छ भनेर हामी हेर्न र अवलोकन गर्नको लागि हामी आउँदाखेरि चाहिँ हाम्रो किम्हे माइग्रेन्ट हाउसका यज्ञराज सुवेदी सरले चाहिँ हामीलाई यो एउटा अवसर प्रदान गर्नुभएको छ र यो अवसरलाई हामीले चाहिँ एकदम राम्रोसँग क्याच गरेर यसलाई चाहिँ हामीले पनि नेपालमा गएर यस्तै उत्पादन गर्न सकिने रहेछ भनेर चाहिँ आज हामी यहाँसम्म आएका छौँ। र हामीले यहाँ देखिरहेका छौँ कि यसरी टमाटर फलेको हामीले युट्युब र फेसबुकमा मात्रै देख्थ्यौँ, तर आज हामीले रियल्ली यसलाई चाहिँ अनुभव गर्न, हेर्न, देख्न पाइरहेका छौँ, जसलाई चाहिँ यो एउटा चाहिँ नयाँ प्रविधिबाट उत्पादन गरिएको छ, जो बिना माटो, जसमा यसमा चाहिँ एउटा नरिवलको चाहिँ एउटा बोक्राबाट यसलाई चाहिँ जरामा राखिएको छ र माटो बिना नै यसलाई चाहिँ पानी र मल चाहिँ यो पाइपबाट यसरी जडान गरिएको छ। र यसरी चाहिँ उत्पादन एक वर्षभरि चाहिँ यसलाई चाहिँ वर्षैभरि हामीले उत्पादन गर्न सक्ने रहेछौँ यो प्रविधि एकचोटि जडान गरिसके पछाडि भन्ने कुरा हामीले देखिसकेका छौँ। हस् त यहाँहरूलाई यति नै म चाहिँ जानकारी गराउन चाहेँ।
हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नु होला।
कोरियामा सिकेका केही सिपहरूका केही झलकहरू देखाउने जमर्को गरेका छौँ। हामीले एनआरएन कोरियाका अध्यक्ष यज्ञराज सुवेदी मार्फत भई किम्हे माइग्रेन्ट हाउसबाट सञ्चालित आधुनिक कृषि तालिममा सिकेका सिपहरूको केही झलकहरू हजुरहरूलाई देखाउने जमर्को गरेका छौँ। कृपया भिडियो पुरा हेरेर साथ दिनुहुन्छ भन्ने अपेक्षा राख्दछु।